म यहाँको चाहिँ निर्देशक, एयरपोर्ट अपरेसन डिपार्टमेन्ट।
निर्देशक ए, अहिले खासै यो मैले चाहिँ तपाईँको लागि चाहिँ यो पार्किङको विषयको लागि लिएर आएको होइन, कुरा लिएर आएको। अनि के भन्छ अरे, तपाईँहरूको चाहिँ घन्टाको 40 रुपियाँ तिर्नुपर्ने, यो संसारमै नभएको नियम। एक घन्टा पार्किङ गरेको 40 रुपियाँ, त्यो मिनटै यति मिनट उति मिनट भनेर टाइमै छैन त्यहाँ है। अनि त्यो लिने भाइहरूले चाहिँ लछार पछार गर्ने, त्यहाँ उठाउनेहरूले चाहिँ अभद्र व्यवहार गर्ने त्यस्तो देख्यो होइन, त्यो किसिमको व्यवहार देखेँ। अनि मैले तपाईँहरूसँग केही मलाई लिनु छैन, दिनु पनि छैन, मैले केही गर्नु छैन। प्लस त्यो के मैले के मात्रै भन्न खोजेँ भने तपाईँहरूको त्यो पार्किङ जुन छ नि एरिया, त्यो कसले बनाएको? त्यो
एयरपोर्टले।
एयरपोर्ट नेपाल नागरिक प्राधिकरणले बनाएको।
प्राइभेटले बनाएको?
यस प्राधिकरण, यहाँ सुन्नुहोस्, जहाँसम्म तपाईँले महँगो भयो भन्नुभयो नि, त्यो हामीले आफू खुसी उठाएको होइन, त्यो नेपाल सरकारको निर्णयअनुसार, नियमअनुसार, र हामी भनेको नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। नेपाल सरकारको नियमबाट हामी दायाँ गर्न सक्दैनौँ, हामी राष्ट्र सेवक हौँ।
हजुर।
त्यसो भएको हुनाले नेपाल सरकारले निर्णय गरेर यो यो बमोजिम लाग्छ भनेर तोकेको हुनाले हामी त्यो अनुसार गर्छौँ र त्यो हामी प्राधिकरण आफैले उठाउँदैनौँ।
नेपाल सरकारले 40 रुपियाँ निकाल्यो भनेर उ गरेको।
हो, हेर्नुहोस् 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 हेर्नुहोस्, नेपाल सरकारको मिति 2078 12 30 गतेको बैठकको निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल निर्णय भएको त्यतिखेर हो, पढ्नुहोस् न,
अहिले त 78 साल होइन नि त, अब चेन्ज हुनु पर्यो नि त त्यो। अब आजभन्दा 3, 4, 5 वर्ष अगाडिको नियम लागु भइरहन्छ त अझ पनि।
त्यो हुन्छ त।
नियम त
अनि ऐन तपाईँले
त्यस्तो पनि हुन्छ
लागु हुन्छ नि,
संविधान कहिले बनायो भन्नुहोस् त?
तपाईँहरूले नबोल्नुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
बोल्नुहुन्छ। हामी सबै एयरपोर्टको
तपाईँलाई सोधेको छु र मैले क्वेसन
अफिसको हो नि,
सबै निकायले बोल्छ नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, एयरपोर्टको सबै निकायले बोल्ने हो नि त, बोल्छ नि।
त्यस्तो भनेको उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँको निर्णयको त तपाईँको 78 साल 12 30मा भएको निर्णय अनुसार यो यो बमोजिम लिन पाइन्छ भने नेपाल सरकारको म्यान्डेट अनुसार लिएको हो।
कहिले त्यहाँ कहाँ लेखाएको छ र 40 रुपियाँ लिन्छ भनेर?
हेर्नुहोस्, बकाइदा पढ्नुहोस्।
यो त तपाईँहरूले यो त उसले नेपाल सरकारले बनायो होइन, यो त ठेक्काले बनाएको, यो प्रति घन्टा 40 रुपियाँ लिनुपर्छ भनेर ठेक्का ऊ।
ठेक्काले बनाएको तर ठेक्काले बनाएको छ भने, ठेक्काले बनाएको हो भने त्यो प्रमाण उहाँसँग लिनुहोस्, अगाडि बढ्नुहोस् होइन। हाम्रो नियम यो हो, यो नेपाल सरकारबाट स्वीकृत भएको नियमअनुसार लिएको हो। त्यो पनि हामी प्राधिकरणले उठाउँदैनौँ। प्राधिकरणले नियमअनुसार, प्राधिकरणको नियमअनुसार ठेक्का आह्वान गरेर ठेक्कावालाले त्यो उठाउँछ। कुरो बुझ्यो नि?
अनि किन ठेका दिने त अरूलाई? ठेका किन दिने त?
त्यो पनि नियमकै व्यवस्था हो। हामीले व्यक्ति विशेषता दिन मिल्दैन। नियमअनुसार सार्वजनिक खरिद ऐन अथवा
त्यो त ठेका दिएर त्यो त कमाइ खाने भाँडो भइहाल्यो नि त्यो त।
नियमअनुसार ठेक्का लगाउनु पर्छ।
राज्यको नियम हो नि।
राज्यको नियम हो, राज्यको नियम हो।
राज्यको
तपाईँ ठेक्का लगाउनु मिल्छ मिल्दैन अथवा ठेक्का नलागिकन व्यक्ति विशेषलाई खुसुक दियो भने
छिर्ने बित्तिकै चाहिँ 40 रुपियाँ तिर्ने त कहीँ पनि छैन होइन।
छिर्ने बित्तिकै लिँदैन होला।
म विदेश बसेर आएको, त्यहाँ पनि फ्री छ, सार्वजनिक ठाउँमा चाहिँ फ्री, एयरपोर्टभित्र जहाँ पनि फ्री हुन्छ र हाम्रो देशमा मात्रै।
कहाँ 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 बस्नुभयो त्यस्तो विदेशमा?
अब यहाँ बस्यो भने किन भन्दैन भनेर
खै हामी त धेरै ठाउँमा गयौँ, त्यस्तो फ्री त कहीँ पाएन मैले।
ल भयो।
फ्री छ, फ्री छ।
यो हेर्नुहोस्, यो नेपाल चाहिँ सरकारको नियम अनुसार हो।
तपाईँहरूले यो तपाईँहरूको यो चाहिँ घटाउनु पर्छ होइन, यो रेट चाहिँ घटाउनु पर्छ।
यो हामीले घटाउन मिल्दैन। यो नेपाल सरकारको निर्णय हो। नेपाल सरकारको निर्णयको कार्यान्वयन हामी भएको हुनाले यो तपाईँ
घटाउनु पर्छ। 5देखि 10 रुपियाँसम्म ठिक हो होइन, त्योभन्दा उतै हुँदैन त्यस्तो।
त्यो चाहिँ नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। हामी है, हामीले योभन्दा दायाँ बायाँ गर्ने कुनै अधिकार छैन। त्यसो भएको हुनाले योभन्दा यो नै लानुहोस्, यो नेपाल सरकारको नियम हो, यो अनुसार लिएको हो।
मलाई एउटा कपी दिनुहोस् एउटा। ल,
यहाँ कसैले मन खुसी कुनै व्यक्ति विशेषको चाहिँ स्वविवेकमा लिएको होइन।
अनि भिआइपी पार्किङ भने के हो?
के हो
भिआइपी पार्किङ भने
भिआइपी पार्किङ कहाँ भनेको छ र?
छ, भिआइपी पार्किङ भनेर त्यहाँ छ।
भिआइपीको गाडी आउँछ, डिप्लोमेटको गाडी आउँछ, उनीहरूलाई पार्किङ त्यहाँ फ्री हुन्छ भन्नु खोजेको। त्यसको लागि त्यहाँ
अनि किन त भिआइपीलाई चाहिँ फ्री भन्नु न?
भिआइपीलाई
स्टाफलाई राख्नुहोस् न फ्री, यहाँको कामदारलाई राख्नुहोस् न फ्री, किन राख्नु पर्यो त भिआइपी भनेर?
स्टाफलाई त छ त, स्टाफ नै छ नि त।
हजुर, स्टाफ देखेँ मैले मजाले देखेँ होइन, स्टाफ ओन्ली राख्नुहोस् के, भिआइपी नराख्नुहोस्।
स्टाफ त लेखेको छ नि, देख्नुभयो नि तपाईँले, तपाईँले देख्नु त।
भिआइपीले त सर्वसाधारणले पार्किङ गर्ने ठाउँमै गएर पार्क गर्ने हो, त्यस्तो हुँदैन, कहीँ पनि नभएको नियम।
खै अब उसो तपाईँले गएर मनाउनु, मन्त्री परिषदबाट निर्णय गराउनु, हामीलाई त
बर्लिनको राष्ट्रपतिले चाहिँ उसकोमा के अरे सर्वसाधारणले पार्किङ गर्ने ठाउँमा राख्छ, पार्क गर्छ। तपाईँहरूले मन्त्री प्रधानमन्त्री उनीहरूलाई किन छुट्टै राख्नु पर्यो भिआइपी भनेर? छुट्टै पार्क किन बनाउनु पर्यो? त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्।
यो चाहिँ तपाईँको चाहिँ दिउँसै चाहिँ अँध्यारो पार्ने हामी गर्दैनौँ, कुरो बुझ्नु भएन। हामी नियमअनुसार गर्छौँ, त्यो नियम छ, तपाईँ जानुहोस्, त्यसको भेरिफाई गर्नुहोस्, होइन त।
बनाएको ठाउँमा त्यसरी टेन्डर लाएर उठाउँदा त मान्छे त मार्नु पर्छ नि सर, तपाईँहरूले पनि बुझ्नुपर्छ नि।
अब यस्तो हो क्या, होइन?
सबैजना आउने मान्छे भिआइपी नै हुन्छ भन्ने छैन नि त सर। यहाँभित्र छिर्ने मान्छे भन्नु न, कोही मान्छे 15 मिनटको लागि मान्छे लिन आउला अरे, उसले त 40 रुपियाँ तिर्नु भनेको त त्यो ऊ त यति धेरै मार्न परेको, सबैजना भिआइपी हुन्छ त यहाँ।
सबै आउने धनी नै हुन्छ त एयरपोर्टभित्र छिर्ने। यो कुरा त हजुरहरूले राख्नु पर्छ क्या पहिले, यो कुरा उठ्नुभन्दा अघि नै हजुरले राख्नु पर्छ क्या, हो कि भन्नु न।
होइन होइन होइन, सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस्, अलिकति कुरा बुझ्नु भएन। म एउटा क्लियर होइन होइन, त्यो मात्रै होइन, सुन्नु न।
मैले बुझिसकेँ, नेपाल सरकारबाट पारित भएको, नेपाल सरकारले गरेको भनेर भन्नुभयो, त्यो कुरा मैले बुझेँ बकाइदा।
अब हेर्नुहोस्, राज्यले तोक्ने भिआइपी, हामीले तोक्ने होइन।
हजुर,
अर्को कुरा विदेशी भिआइपीहरू आउँछ, डिप्लोमेट एम्बेसीहरू एम्बेसडरहरू आउँछ, उहाँहरूलाई राज्यले दिने एउटा सुविधा हो क्या।
सहजीकरण गर्नु पऱ्यो उहाँ।
राज्यको निर्णय अनुसार, निर्देशन अनुसार हामीले गरे हो नि त, हामीले गलत गरे त होइन। हेर्नुहोस्, के हामीले गलत गरे भए हामीलाई गलत गर्यो भन्नुहोस्, होइन? हामीलाई त्यस्तो गर्ने अधिकार त छैन नि त।
त्यस्तो होइन कि अब यहाँ चाहिँ अब 40 रुपियाँ त that is very maximum rate के।
अब न्यु रोडमा जानुहोस् त कति लिन्छ?
होइन, न्यु रोडमा त बालेनजी त फ्री गरिसक्नु भयो नि।
होइन होइन, पिसा बजारमा जानु छ नि त, ठाउँ ठाउँमा हजुर हो त, होइन अपडेट छ हेर्ने।
होइन, त्यो त मैले गरिरहेको छु, बोलिरहेको छु, तपाईँले अपडेट हुन्न रहेछ। तपाईँ म कहाँबाट आएको भन्ने त एकदम थाहा रहन्छ हजुरलाई, होइन?
अब हामीलाई तपाईँको यो सबै युट्युब हेरेर बस्ने फुर्सद नै हुँदैन नि बहिनी, होइन?
कोही मान्छेको बारेमा गर्दाखेरि त थाहा हुन्छ नि त। युट्युबर होइन नि त दाइ, म युट्युबर होइन क्या दाइ, झुट हो।
जेमा भए पनि, जेमा भए के हो त, के हो त?
यस्तो मोबाइल बोक्ने बित्तिकै युट्युबर हुन्छ त मान्छे?
होइन, टिकटक पनि राख्नुभयो
अचम्म कुरा गर्नुहुन्छ। टिकटक कस्तो टिकटक? मैले टिकटक आइडी नै छैन मेरो,
खोइ, मैले नि हामीले टिकटकमा देखे आउँ। अब के हो अनि के हो त, यहाँको परिचय दिनुहोस् न, के हो?
अरूले अपलोड गरेर हाल्यो होला नि त। मैले भनिसकेँ त, मैले समाजमा भएको व्यथिति, विकृति, यस्तो अन्याय अत्याचार त्यसको बारेमा आवाज उठाउने मान्छे हुँ भनेर मैले भनिसकेँ त।
होइन, गुड, त्यसको लागि राम्रो काम गर्नुभयो, हाम्रो पनि तपाईँलाई सुझाव छ, तपाईँ सफल हुनुहोस् होइन।
मैले त्यही सबैजनाले पठाएर आएको हो म यहाँ कुरा गर्न।
तर यसरी गर्नुहुँदा हाम्रो सुझाव के छ भने कृपया नियम कानुनको विरुद्ध चाहिँ नगरिदिनु होला, नबोलिदिनु होला भन्ने अनुरोध है। त्यस्तो हो
होइन, नियम कानुनै गलत छ भने त सच्याउनु त पर्यो नि।
होइन। अब सच्याउने अधिकार हामीसँग छैन,
कस्तो नबोलिदिनु होला, नबोल्ने त गणतन्त्र नबोल्ने भन्ने कुरा आउँछ र।
होइन? अब होइन, बोल्नु पाइन्छ, तर हाम्रो यस्तो के नियम कानुन विपरीत अब यस्तो नि, घन्टामा 40 त हामीले उठाएर खाएको
40 रुपियाँ लिइरहेको छ, घन्टाको 40 रुपियाँ लगाइरहेको छ, त्यसको बारेमा बोल्नु हुँदैन।
घन्टाको 40 होइन, छिरेको चाहिँ 40 हो।
होइन
छिरेको 40 छ त।
छिरेको बाहिर आउँछ 40 रुपियाँ।
होइन, त्यहाँ कति मिनट लिनु
छैन
होइन, त्यस्तो भएन।
पाइन्छ?
छैन, टाइम केही छैन।
उहाँ अब भित्र छिर्यो अनि बाहिर निक्लन आउँदाखेरि 40 रुपियाँ दिनुपर्ने।
त्यस्तो हो भने त्यो प्रमाण दिनुहोस्, हामी त्यो ठेकदारलाई कारवाही गर्छौँ। हामीले धेरैचोटि उसलाई स्पेसलमा लेखिसकेका छौँ।
अब बिचरा कति आउँछन् कति जान्छन् कसरी थाहा हुन्छ?